गत निर्वाचनमा हामी निर्वाचित भएर जाँदा हामी 21 जना थियौँ। हामीले एकदमै जनताको पक्षमा कानुनहरू बनाउने प्रयास गऱ्यौँ, संशोधनहरू हाल्यौँ, शिक्षाको होस्, स्वास्थ्यको होस्, रोजगारीका विषय, युवाका विषय, हैन, यस्ता विभिन्न विषयहरूमा, नागरिकता ऐनहरूमा हामीले विभिन्न विषयहरूमा राम्रो संशोधनहरू राख्यौँ। तर त्यो पारित किन हुन सकेन भने हामीसँग सङ्ख्या पुगेन अनि अनस्टेबल गभर्मेन्ट भयो, हैन, पटक पटक प्रधानमन्त्री फेरिरहने, मन्त्री फेरिरहने अवस्था आयो। त्यही भएर यसलाई अन्त्य गर्नको लागि अब नेपाली जनताले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार, बहुमतको एकल सरकार बनाउनलाई हामीलाई दिनुभयो भने हामी 5 वर्षमा धेरै राम्रो कामहरू गरेर देखाउन सक्छौँ। हामीले हाम्रो एजेन्डाहरू जे जे लिएका छौँ नि, बाचापत्रहरूमा गर्न नसक्ने होइन, गर्न सक्ने कामहरू राखेका छौँ। हामीसँग त्यो खाका छ, योजना छ, हामी गर्न सक्छौँ, होइन। तर हामीलाई नेपाली जनताले यसपटक पनि ट्रायल मात्रै हो, ल के छ त हेरौँ न त, प्रत्यक्षमा चाहिँ दिएर हेरौँ, समानुपातिक विचार गरौँला, अथवा भनौँ समानुपातिकमा चाहिँ दिएर हेरौँ, प्रत्यक्ष चाहिँ नदिउँ भन्ने जस्तो खालको उहाँहरूले मनस्थिति बनाउनु भयो भने फेरि हाम्रो सानो समूह मात्रै संसदमा पुग्यो भने हामीले अरू कसैसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने हुन्छ र गठबन्धन गरिसकेपछि जहिले पनि कम्प्रोमाइजमा आउनुपर्ने हुन्छ, हैन। क्याबिनेट आफ्नो ढङ्गले चलाउन पाइँदैन। राष्ट्र स्वतन्त्र पार्टीको आफ्नो एजेन्डा र जनताको म्यान्डेट अनुसार हामीले जुन काम गर्नुपर्ने त्यो काममा हामीले कम्प्रोमाइज गर्नु परेपछि फेरि हामीले निर्धक्क भएर जनताको पक्षमा काम गर्न पाउँदैनौँ नि त, हैन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यसपटक हामीले कसैसँग गठबन्धन गर्न नपरोस्, कसैसँग सम्झौता गर्न नपरोस्, मजाले निर्धक्क भएर जनताको पक्षमा काम गर्न पाइयोस्। म जेनजी भाइ बहिनीहरू र सम्पूर्ण जसले पनि अझै पनि निर्वाचन नगराउने हो कि हुनु हुँदैन भन्ने जस्तो वकालत गरिराख्नु भएको छ नि, म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडि बनेको सरकारहरू धेरै असफल भए, सरकार असफलै भयो, असफल भएको कारणले ढल्नु पर्या हो, हैन। संसद पनि विघटन भयो, किनभने त्यो संसदबाट जनताको आवाज सुनिएन, आवाज उठायो तर त्यो आवाजले चाहिँ नीति र कानुनमा यसको कार्यान्वयन देखिएन, हैन। त्यसै कारणले जुन जेनजी आन्दोलन भयो त्यसपछि अब विभिन्न घटनाहरू भए, हैन। अब आएर हामीले बनाउने सरकार भनेको जनताको पक्षमा बन्नुपर्छ र यसमा सबैभन्दा ठुलो भूमिका भनेको नयाँ भोटर्सहरूको हुन्छ। त्यो भनेको नवयुवा पुस्ता, जेनजी भाइ बहिनीहरूले एकदमै विचार गरेर विवेकले जसलाई भोट गरेर पठाउनुहुन्छ तिनीहरूले नै सरकार बनाउने हो। अब उहाँहरूको मुख्य भूमिका हुन्छ र उहाँहरूले आफ्नो अर्थपूर्ण सहभागिता चाहिँ दिन जरुरी छ।